धन्यवाद।
के छ खास गरी यो कोरोनाको त्रास चाहिँ तपाईँहरूले बुझ्दाखेरि त्यस्तो त्रसित हुनुपर्ने अवस्था हो कि त्यस्तो खासै छैन?
अब यो विश्व स्वास्थ्य सङ्गठनले अलि यसलाई नजिकबाट हेरिरहेको हुनाले हामीले विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन पनि हेरिरहेका छौँ र नेपाल सरकारले समय समयमा जुन निर्देशन गरेको छ त्यसलाई पनि हेरिरहेका छौँ। खास गरेर कोरोना भाइरसको सङ्क्रमण यो विश्वव्यापी रूपमा फैलिँदै गएको अवस्थालाई हाम्रो देशमा पनि कसरी यसबाट जोगिने भन्ने विषयमा व्यवस्थापनका विभिन्न पहलहरू हामीले गरेका छौँ। जिल्ला प्रशासन कार्यालय कास्कीको सन्दर्भमा हामीले अलिकति बढी भिडभाड भएर त्यसबाट सङ्क्रमण फैलिन सक्ने सम्भावना भएको कुरालाई दृष्टिगत गरेर अलि व्यापक रूपमा जनसहभागिता हुने किसिमका कार्यक्रमहरू नगर्न नगराउन अनुरोध गरेका छौँ। साथै आउँदै गरेको होली पर्वको सन्दर्भमा यस्ता अवाञ्छित क्रियाकलापहरू नगरी सभ्य तरिकाले मनाउन भनेर पनि अनुरोध गरेका छौँ। र यसको साथै हामीले चाहिँ स्वास्थ्य प्राविधिक विषय भएको हुनाले स्वास्थ्य निर्देशनालय र नगर स्वास्थ्य महाशाखाले यसलाई अब कसरी यदि कतै यस्तो आउटब्रेक अथवा यस्तो प्रकोप देखिया परिहाल्यो भने कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि केही व्यवस्थापनका रणनीति योजना बनाएर अगाडि बढिरहेको अवस्था छ। जहाँसम्म यसको अलिकति मान्छेहरूको हाबोक अथवा यसको अलिक सन्तास फैलिएको छ यो विषय, एक त यो नोभेल कोरोना भाइरस नयाँ बिरामी यसको बारेमा कसैलाई जानकारी नभएको हुनाले यसमा पूर्ण रूपमा जानकार कोही पनि छैनन्। तर अहिलेसम्म आएको रिपोर्ट अनुसार 2% यसको मृत्युदर भएको भन्ने हिसाब हेर्ने हो भने त्यति जतिको ह्याभोक सिर्जना गरिएको छ त्यति सिर्जना हुनुपर्ने व्यवस्था अवस्था होइन कि भन्ने हामीलाई लाग्छ। र ह्याभोक सिर्जना गर्ने अवस्था होइन भन्नुको मतलब यसलाई व्यवस्थापन चाहिँ उचित तौरले गर्नुपर्छ, तर यसै सन्तास डरमा बाँचिरहनुपर्छ भन्ने होइन, त्यसलाई व्यवस्थापन के कसरी अगाडि बढ्ने भन्ने विषयमा हेरिनुपर्छ भन्ने हो। हामीले चाहिँ अलिकति बढी भिडभाड हुने स्थलहरूलाई पहिचान गरेर त्यसमा अलि यस्तो सङ्क्रमण फैलिन नदिनेतर्फ पहल गरेका छौँ। एयरपोर्टमा पनि स्वास्थ्य डेस्क स्थापना गरेर अलिकति कुनै शङ्कास्पद व्यक्तिहरूलाई स्वास्थ्य केन्द्रस्थानमा पठाउने व्यवस्था गरिएको छ। त्यस्तै गरेर प्रदेश सरकार मार्फत पनि यसलाई अझै सघन रूपमा केही कामहरू भइरहेको अवस्था छ। हामी जिल्ला प्रशासन कार्यालयले हामीले सुरक्षाको हिसाबले र जनस्वास्थ्य सुरक्षा दुईटै हिसाबले हामीले चाहिँ नि यो कोरोना सङ्क्रमणको फैलावटलाई अथवा यसको चाहिँ प्रकोपलाई देखा पर्न नदिन र यता देखा परिहालेमा व्यक्तिगत सरसफाइका उपायहरू अवलम्बन गर्ने, अर्को व्यक्तिमा फैलिन नदिने लगायत कुराहरू गर्न हामीले चाहिँ विभिन्न प्रयासहरू गरिरहेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ एउटा अनुरोध गरिसके पछाडि या एउटा विज्ञप्ति निकालिसके पछाडि केही कार्यक्रमहरू हामी गर्दैनौँ भनेर आयोजकहरूले पनि विज्ञप्ति निकाल्नु भएको छ या जारी गर्नुभएको छ सूचना, केही कार्यक्रमहरू भइरहेछन्, जिल्ला प्रशासनको भूमिका के हो? त्यहाँ नजानुहोस् भनेर अनुरोध गर्ने हो या कुनै निर्देशन पनि दिन सक्नुहुन्छ? किनभने सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय उडानहरू रोकिरहेछ, सरकार आफैले पनि भिडभाड नगर्न भनिरहेछ, विभिन्न चाहिँ भिआइपीहरूले चाहिँ आफ्ना कार्यक्रमहरू सचिवालय मार्फत क्यान्सल गरिरहनु भएको छ र तपाईँ भन्दै हुनुहुन्छ एकातर्फ चाहिँ भनिरहेका छौँ हामी कि मृत्युदर त्यति धेरै होइन, त्यस्तै आत्तिनुपर्ने चाहिँ होइन भन्ने, तर चाहिँ त्यो हुन त त्यो व्यवस्थापनका लागि पनि होला, त्यो खालको चाहिँ जनमानसमा चाहिँ एउटा त्रास चाहिँ आइहाल्यो चाहिँ के गर्ने आइहाल्यो भन्ने चाहिँ छ। त्यो भएर प्रशासनको भूमिका चाहिँ के रहन्छ? अहिले अनुरोध मात्रै गर्ने हो कि निर्देशन दिने जस्तो जस्तो त्यहाँ चाहिँ नजानुहोस् है भिडभाड भएको ठाउँमा भन्ने हो?
अहिलेको अवस्थामा हामीले अनुरोध मात्रै गरेको अवस्था हो। अहिले चाहिँ हामी तत्कालै कसैले गरेको, अहिले विद्यालयहरूमा पढाइ सुचारू छ, इक्जामहरू जाँचहरू चलिरहेको छ, अफिसमा मान्छेहरू आइरहेकै छन्, सबै नियमित रूपमा चलिरहेको छ। अहिलेको स्थिति भनेको एलर्टमा रहने अवस्था हो। त्यसकारण हामी सबैलाई अनुरोधात्मक रूपमा यस्तो सन्तास अथवा यस्तो सङ्क्रमणको फैलावट हुन सक्ने सम्भावना भएको हुनाले आम नागरिकहरूलाई अनुरोध गरेका छौँ। अहिले पनि प्रत्येक बसमा 50-60 जना यात्रुहरू ओहोरदोहोर गरिरहेको अवस्था छ। प्रत्येक सार्वजनिक निकायहरूमा भिडभाड अथवा केही हदसम्म 50-60 जना त्यस्तो भएकै छ। तर हामीले अहिलेको अवस्थामा अनुरोध गरेका हौँ र हाम्रो अनुरोधलाई अधिकांशले स्वीकार गरेर आफ्नो कार्यक्रमलाई रिसेड्युल गरिरहनु भएको छ। तर केही पहिल्यैदेखि निर्धारित भएका र हामीबाट स्वीकृति नलिएका केही कार्यक्रमहरू सुचारू नै छन् भन्ने कुरा पनि आएको छ। र त्यसलाई
पोखरामा भएको आरआर गोल्ड कपको बारेमा जानकारी छ कि छैन?
पोखरामा एउटा चाहिँ राष्ट्रिय स्तरकै एउटा आहारा गोल्ड कप फुटबल भइरहेको छ र हामीले सार्वजनिक सूचना मार्फत उहाँहरूलाई पनि अनुरोध गरेका हौँ र उहाँहरूले यो खेलकुद मन्त्रालय अथवा खेलकुद परिषद मार्फत स्वीकृति लिएर गर्नुभएको होला। हामीले उहाँहरूलाई पनि यो के कसरी चाहिँ स्वीकृत भएको छ, यसलाई चाहिँ स्वीकृत नभए राम्रो भन्ने हिसाबले हामीले अनुरोध गरी पठाएका छौँ। त्यसकारण हाम्रो अनुरोध स्थानीय सरकार, प्रदेश सरकार र हामी जिल्ला प्रशासन समन्वयकारी भूमिका भएको हुनाले हामी अहिलेको अवस्थामा सम्पूर्ण आम नागरिकहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्न पूर्व सावधानी अपनाउनु हुन अनुरोध गर्दछौँ। भेटभाटमा हुने जनस्वास्थ्य सरोकारका सूचनाहरू जारी आफूले चाहिँ लिन अनुरोध गर्दछौँ। जनस्वास्थ्य कार्यालयले पनि सूचनाहरू प्रवाह गरिरहेको छ। ती सूचनाका आधारमा आफ्ना व्यक्तिगत सरसफाइमा ध्यान दिन र फैलावटलाई कमभन्दा कम गर्न अथवा चाहिँ अनावश्यक सम्पर्कमा नरहन हामीले अनुरोध गरेका छौँ। नेपाल सरकारले पनि एउटा ट्राभल एडभाइजरी जारी गरेर आम नागरिकहरूमा यसरी यसको प्रकोप अथवा यसको सङ्क्रमणको अवस्थाको बारे जानकारी गराएको छ। यहाँले भन्नुभयो सर्वोच्च अदालतले रोकेको होइन, अति आवश्यक भएकामा बाहेक अरू चाहिँ यस्ता क्षेत्रबाट फ्लाइटहरू नगर्नु भनेको छ। आज पनि फ्लाइटहरू रोकिरहेको अवस्था त छैन। आज पनि बसबाट अथवा हवाई सेवाबाट केही अन्तर्राष्ट्रिय उडानहरू भइरहेकै अवस्था छ। हामी हाई एलर्टमा बस्नु सबैभन्दा श्रेयस्कर उपयुक्त हुन्छ र यदि त्यस्तो भइहालेमा हामीले के व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय स्थानीय तौरमा हामी के गर्ने, राष्ट्रिय तौरमा के गर्ने, त्यसको कार्ययोजना बनाएर अगाडि जानुको कुनै विकल्प छैन। त्यसकारण हामी हाम्रा इफोर्टहरू, हाम्रा प्रयासहरू त्यसतर्फ केन्द्रित छन्।
यो त्रास भइरहँदाखेरि बजारमा के के भइरहेछ भन्ने खालको रिपोर्टिङ भइरहेछ तपाईँलाई?
छ। हामीले बजारमा लाई पनि अलिकति बजारको यो प्रकोपको बेलामा बजार अलिकति अव्यवस्थित हुने, बजारले चाहिँ कहिलेकाहीँ मनोमानी हुने अवस्था देखियो भन्ने कम्प्लेनहरू पनि आएको हुनाले हामीले हिजो पनि र आज पनि बजार अनुगमन प्रक्रियालाई, खास गरेर यो बजार अनुगमन प्रदेश सरकारको उपभोक्ता हित संरक्षण विभाग र यो महानगरपालिकाको यो बजार अनुगमन समितिलाई सँगसँगै लगेर जिल्ला प्रशासन कार्यालय मार्फत हामी बजार अनुगमन गरेका छौँ र केही कारबाहीको दायरामा पनि आएका छन्। एउटा निश्चित मूल्यभन्दा बढीमा मास्क बेच्ने खास गरेर दुईटा उद्योगलाई हामीले हिजो बन्द गरेका थियौँ र उहाँहरू कारबाहीको दायरामा आइसक्नु भएको छ। यस्तै गरी हामी यो बजार अनुगमन नियमित हुन्छ र म विशेष अनुरोध आम नागरिकहरूलाई के गर्न चाहन्छु भने यस्तो प्रकोपको बेलामा, यस्तो अभावको बेलामा अथवा राष्ट्रलाई अलिकति सङ्कट पर्न लागेको बेलामा व्यक्तिगत स्वार्थ, नाफा र चाहिँ नि एकदम आत्मकेन्द्रित भएर होइन, आम नागरिकहरूलाई कसरी सुरक्षित तौरले व्यवस्थापन गर्न सकिन्छ, सहयोग गर्नुपर्नेमा यसमा आत्मकेन्द्रित हुने जो कोहीलाई पनि कानुनको अधिकतम कारबाहीको दायरामा ल्याइन्छ। त्यसकारण सबै सजग र सतर्क रहन म अनुरोध गर्न चाहन्छु।
के
यो कास्की छिर्ने नाकाहरूमा त्यस्तो सतर्कता अपनाएको त्यस्तो
हामीले अहिलेसम्म कास्की छिर्ने भनेर नाकामा सतर्कता अपनाइएको छैन, तर चाहिँ प्रदेश सरकारले आफ्नो प्रदेश यो चाहिँ यो गण्डकी प्रदेशका अन्तर्राष्ट्रिय नाकाहरू खास गरेर मुस्ताङ, गोर्खा र पूर्वी नवलपरासीका नाकाहरूमा निगरानी बढाउन र चाहिँ चेक जाँच बढाउनको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा अनुरोध गरी पठाएको मलाई जानकारी छ। त्यसकारण हामीले अन्तर्राष्ट्रिय नाकालाई पहिलो प्राथमिकता दिन्छौँ र त्यसपछि हाम्रा चाहिँ यो प्रदेश छिर्ने नाकाहरू खास गरेर मुगलिन, गोर्खा अनि चाहिँ रामदीमा पनि यस्ता हेल्थ डेस्कहरू राख्नको लागि प्रदेश सरकारले केही कामहरू गरिरहेको भन्ने हामीलाई जानकारी छ।
अन्तर्राष्ट्रिय विमानस्थलमा त्यस्तो केही
हाम्रो विमानस्थलमा हेल्थ डेस्क, के अरे स्वास्थ्य डेस्क, हामीले चाहिँ जनस्वास्थ्य हजुर
हाम्रोमा चाहिँ त भइहाल्यो, त्यहाँ चाइनिज वर्करहरू पनि भएको भएर।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हामीले नियमित रूपमा स्वास्थ्य निर्देशनालयका प्राविधिकहरूको समन्वयमा हामीले चाहिँ समय समयमा हेल्थ जाँच गर्ने, स्वास्थ्य जाँच गर्ने, अवस्थाको विश्लेषण गर्ने र के कस्तो भएको छ त्यसको रिपोर्टिङ गर्ने व्यवस्था मिलाएको छ र त्यसमा हेरिरहनु भएको छ।
Thank you.
हस्, धन्यवाद।